Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
अमेरिकी सेनाले नेपाली सेनालाई अनुदान सहयोगमा दिने चारवटा स्काई ट्रक मध्ये दुईवटा आइतबार काठमाडौँ आइपुगेका छन्। पहिलो खेपमा संयुक्त राज्य अमेरिकाको इन्डो प्यासिफिक कमान्डको पोल्यान्डमा निर्मित दुईवटा PZL-M 28 sky truck नेपाललाई दिएको हो। अमेरिकी सेनाको रेखदेखमा नेपाललाई हस्तान्तरण गरिन लागि ती स्काई ट्रक सैन्य प्रयोग मापदण्ड अनुसार निर्माण भएका हुन्। दोस्रो खेपमा थप दुई जहाज प्रदान गर्नेछ। अमेरिकी सेनाले 2072 को महाभूकम्प लगत्तै चारवटा स्काई ट्रक उपलब्ध पठाउने तयारी गरेको थियो। ती केही पुराना थिए। अहिले दिन लागि स्काई ट्रक ब्रान्ड न्यू हुन्। नेपाली सेनाका तत्कालीन प्रधान सेनापति राजेन्द्र छेत्रीले भूकम्पपछि गरेको अमेरिकाको औपचारिक भ्रमण सम्बन्धी यस सम्बन्धी सहमति भएको हो। अमेरिकी सेनाले सरकारको सहमतिमा वार्षिक रूपमा आफू निकट देशका सेनाहरूलाई फरेन मिलिट्री फन्ड अन्तर्गत सैन्य सामग्री सहयोग गर्दै आएको छ। नेपाली सेनाले हवाई सेवा विस्तार र मजबुत पार्न बनाएको 10 वर्षीय योजना अन्तर्गत सर्भिस बियोन्ड इकोनोमिक रिपेयरिङ मर्मत सम्भारसम्म बाहिर रहेका विमान हटाएर नयाँ विमान ल्याइएको छ। तत्कालीन प्रधान सेनापति गौरव शमशेर राणाको कार्यकालमा बनेको योजना छेत्रीको कार्यकालमा प्रक्रिया र प्रधान सेनापति पूर्णचन्द्र थापाको कार्यकालमा कार्यान्वयनमा गएको हो। नेपाल भ्रमणमा रहेको इन्डो प्यासिफिक सुरक्षा मामिला सम्बन्धी अमेरिकी सहायक रक्षा मन्त्री ऱ्यान्डल जी श्राइबर यही रहेका बेला स्काई ट्रक नेपाल आइपुगेका हुन्। केही समय अघि आएको इन्डो प्यासिफिक कमान्डमा प्रमुख फिलिपिन्स एन्ड the Davidson र नेपालका लागि अमेरिकी राजदूत ऱ्यान्डी डब्लु बेरीबीच स्काई ट्रक हस्तान्तरणबारे छलफल भएको थियो। रक्षामन्त्री ईश्वर पोखरेल र डेभिडसन बीचको भेटवार्तामा पनि यो विषयमा छलफलमा भएको थियो। सैनिक प्रवक्ता सहायक रथी विज्ञानदेव पाण्डेले आइतबार बिहान करिब 2:30 बजे अमेरिकी सहयोगमा स्काई ट्रक नेपाल सेनाको काठमाडौँ स्थित हवाई बेसमा अवतरण भएको जानकारी दिए। त्रिभुवन विमानस्थल स्थित बेसमा दुवै स्काई ट्रक राखिएको छ। नेपाली सेनाले केही दशकदेखि प्रयोगमा ल्याएको PZL-M 28 sky truck विशेष गरी पहाडी तथा हिमाली जिल्लामा अत्यावश्यक वस्तु ढुवानीका लागि निर्माण भएको सानो जहाज हो। यसमा दुईवटा इन्जिन हुन्छन्। विश्वका शक्तिशाली देशका सेनाले प्रयोगमा ल्याएको यो जहाज उडान र अवतरणका लागि अति सजिलो मानिन्छ। जहाजमा 19 सिट क्षमता हुन्छ। सानो रनवेमा समेत उडान भर्ने र अवतरण गर्न मिल्ने यो जहाज पोल्यान्डमा अमेरिकी सेनाको प्रत्यक्ष निगरानीमा उत्पादन हुन्छ। अमेरिकाको वायु र जल सेनाले यही जहाज प्रयोग गरिरहेका छन्। नेपाली सेनाले सामग्री ढुवानी, विशिष्ट पाहुना बोक्न र सैन्य तालिम अन्तर्गत प्याराजम्पका लागि पनि यो जहाज प्रयोग गर्दै आएको छ। सेनासँग रहेका 3 स्काई ट्रक मध्ये 2 दुर्घटनामा परी काम नलाग्ने भइसकेका छन्। एउटा चालु अवस्थामा छ। अमेरिकी सेनाले फरेन मिलिट्री फन्ड शीर्षकबाट नेपाली सेनालाई 4वटा स्काई ट्रक अनुदान दिने तयारी गरेपछि तिनको प्रयोजनबारे सेनाले गृहकार्य थालेको हो। पोल्यान्डमा निर्मित लाइट लभल इन्जिन स्काई ट्रकले 2068मा काठमाडौँदेखि भारतको पटनासम्म सफल उडान गरेको थियो। तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराई सेनाको PZL-M 28 sky truck चढेर पटना पुगेका थिए। अहिले अमेरिकाले प्रदान गर्न लागेको स्काई ट्रक सोही सिरिजको अझ नयाँ मोडेलको हो। यही तथ्यलाई आधार बनाएर अति आवश्यक सेवाका लागि एयर एम्बुलेन्स बनाउन छलफल समेत भइरहेको छ। विश्वकै खतरनाक मानिएको डोल्पा, मुस्ताङ, जुम्ला र मनाङ जस्ता हिमाली जिल्लाका विमानस्थलमा यो जहाजले सयौं पटक उडान र अवतरण गरिसकेको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
School जाँदै गरेकी बालिकालाई ट्रकले ठक्कर दिएर घाइते बनाएपछि आन्दोलित विद्यार्थी र स्थानीयलाई नियन्त्रण गर्न प्रहरीले बाँकेको कोहलपुरमा करिब 100 गोली चलाएको छ। भिडतर्फ रबरका 50 गोली प्रहार गरेको प्रहरीले करिब 50 हवाई फायर गरेको हो। 50 भन्दा बढी अश्रु ग्यास पनि प्रहार गरेको छ। स्थानीय त्रिभुवन माविमा कक्षा 7मा पढ्ने 12 वर्षीय प्रकृति चन्द बाबुले चलाएको भे 6 प 2740 नम्बरको स्कुटरमा बसेर स्कुल जाँदै थिइन्। पछि पछि आउँदै गरेको ना 2 ख 9459 नम्बरको ट्रकले 9:45 बजे ठक्कर दिएपछि बाबु छोरी दुईतिर उछिटिए। बीच सडकतिर लडेकी प्रकृतिलाई ट्रकको पछाडिको चक्काले पेल्यो। बाबु सामान्य घाइते मात्र भए। स्कुल नजिकै दुर्घटना भएकाले तत्काल अन्य विद्यार्थीले थाहा पाए। विद्यार्थी र स्थानीय घटनास्थलमा जम्मा भए। प्रकृतिलाई उपचारका लागि कोहलपुर अस्पताल पुर्याइयो। घटनास्थलमा भने केही बेरमै विद्यार्थी र अभिभावकले विरोध सुरु गरे। विद्यार्थी र अभिभावकको आक्रोश बढ्दै गर्दा प्रहरीले अपनाउन सकेन। विद्यार्थीले ठक्कर दिने ट्रकमा आगजनी गरे। प्रहरी थप गम्भीर हुनुपर्ने थियो, तर दमनको बाटो रोज्यो। स्कुलमै गएर 2 विद्यार्थी र 1 शिक्षकलाई पक्राउ गर्यो। प्रहरीले लाठी चार्जले भिड स्कुल बसभित्रै 13 सवारी साधनलाई तोडफोड गरे। प्रहरीले 50 हवाई फायर र करिब 50 रबरका गोली प्रहार गर्यो। दुवैतर्फबाट ढुङ्गा हानाहान भयो। आन्दोलित भिडले इलाका प्रहरी कार्यालय परिसरमा रहेको क्यान्टिनमा समेत आगजनी गर्यो। घटनामा 24 भन्दा बढी विद्यार्थी र सर्वसाधारण घाइते भएका छन्। नारायण खत्रीको अण्डकोशमा तथा महेश आचार्य, श्रीकान्त शर्मा र सिजन चन्दको तिघ्रामा रबरको गोली लागेको छ। उनीहरूको कोहलपुर शिक्षण अस्पतालमा उपचार भइरहेको छ। त्यस्तै कोहलपुर इलाका प्रहरी प्रमुख डीएसपी हेमबहादुर शाहीसहित 20 भन्दा बढी प्रहरी घाइते भएका छन्। ट्रकले पेलेको बालिका प्रकृति चन्दको दाहिने खुट्टा काम नलाग्ने भएपछि चिकित्सकले काटेर फालेका छन्। कोहलपुर स्थित नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पतालमै उनको खुट्टा फालिएको हो। देब्रे खुट्टामा पनि गम्भीर चोट लागेको छ। थप उपचारका लागि सेनाको हेलिकप्टरबाट आइतबार नै काठमाडौँ स्थित बीएनबी अस्पताल लगिएको बाँकेका निमित्त प्रमुख जिल्ला अधिकारी कृष्णकान्त उपाध्यायले बताएका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
भारतको केन्द्रीय राजधानी नयाँ दिल्लीमा भएको आगलागीमा परी कम्तीमा 43 जनाको मृत्यु भएको छ। एउटा कारखानामा आगलागी भएको र सख्त घाइतेहरूको संख्या धेरै भएकाले मृत्यु हुनेको संख्या बढ्न सक्ने स्वास्थ्यकर्मीहरूले बताएका छन्। सहरको साँगुरो बस्तीमा आगोलागी भएपछि निर्माण सामग्री र भण्डारमा गरिएका सामग्रीहरूका कारण आगो नियन्त्रण गर्न कठिन भएको थियो। समयमै आगो नियन्त्रणमा नआउँदा धेरैतिर फैलिएको बताइएको छ। घटनास्थलबाट हामीले कम्तीमा 50 जनालाई उद्धार गरेका छौँ, नयाँ दिल्लीका प्रहरी उपप्रमुख सुनिल चौधरीले भने। उद्योगमा काम गर्ने मजदुरहरू सुतिरहेका बेला 4-5 तले भवनमा आग लागि भएको थियो। उनले भने, खोजी तथा उद्धार कार्य अहिले पनि जारी रहेको छ। नयाँ दिल्लीका एकजना वरिष्ठ प्रहरी अधिकारीले आगोलागी भएको भवनमा कम्तीमा 58 जना रहेको प्रारम्भिक जानकारी प्राप्त भएको बताएका छन्। अग्नि नियन्त्रकको आगलागी नियन्त्रण गर्न निकै कठिनाई भएको बताएका छन्। आगलागी भएको भवनमा स्कुले विद्यार्थीका झोला र प्याकेजिङ गर्ने सामग्री राखिएका थिए। उद्धारकर्ताले आगलागीको कारण अहिलेसम्म खुल्न नसकेको र अनुसन्धान भइरहेको जनाएका छन्। उद्धार गरिएका सबैलाई नजिकैको अस्पतालमा उपचारका लागि भर्ना गरिएको छ। प्रहरीका अनुसार घाइतेमध्ये केहीको अवस्था गम्भीर छ। भारतका धेरै सहरमा रहेका कारखाना तथा साना उत्पादक केन्द्रहरू पुराना तथा साँगुरा गल्लीमा सञ्चालन रहँदै आएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफू इजरायलको बेस्ट फ्रेन्ड भएको घोषणा गरेका छन्। फ्लोरिडा उनले हालै भाषण दिने क्रममा अहिलेसम्मै व्हाइट हाउसमा इजरायली पक्षधर नभएको उनको प्रतिक्रिया थियो। न्युज अमेरिकनको प्रभाव क्षेत्रमा पुगेर उनले यस्तो अभिव्यक्ति दिँदा उनले राजनीतिक रणनीतिको रूपमा टिप्पणी गरिएको छ। ज्युज अमेरिकन नागरिकले यसअघि डेमोक्रेट्सलाई भोट दिनु गलत भएको पनि ट्रम्पको टिप्पणी छ। स्थानीय मिडियाका अनुसार अमेरिकामा रहेका अधिकांश ज्युजले डेमोक्रेट्सलाई समर्थन गर्दै आएका छन्। तपाईहरूमध्ये धेरैले जनताका लागि भोट हाल्नुभयो। कुनै दिन तपाईँले मलाई भन्नुपर्नेछ कि तिनीहरूको इजरायललाई मन पराउँछन् भन्ने मलाई लाग्दैन, ट्रम्पले भनेका छन्। उनले अगाडि भने, ज्युज राज्यले कहिल्यै पनि व्हाइट हाउसमा तपाईँको राष्ट्रपति डोनाल्ड जे ट्रम्प भन्दा राम्रो साथी पाएको छैन। उनले इजरायली अमेरिकन काउन्सिलको भेटघाट कार्यक्रमको अवसरमा यस्तो अभिव्यक्ति दिएका हुन्। हङकङमा सरकार विरोधी आन्दोलनले आइतबार विशाल र्याली निकालेका छन्। आइतबार दशौं हजार मानिस प्रदर्शनमा उत्रेका छन्। उनीहरूले यहाँकी कार्यकारी प्रमुख क्यारी लामको राजीनामा माग गर्दैछन्। यससँगै हङकङको आन्दोलन छैटौं महिनामा पुगेको छ। अमेरिकन समर्थन दिएपछि हङकङ आन्दोलनले निर्णायक रूप लिने तयारी छ। अघिल्लो हप्ता मात्रै अमेरिकाको प्रशंसा गर्दै आन्दोलनकारीले त्यहाँका राष्ट्रपति डोनाल्ड ट्रम्पलाई धन्यवाद दिँदै नाराबाजी समेत गरेका थिए। तर चीनको प्रतिक्रिया भने अमेरिकाको इच्छा प्रतिकूल थियो। प्रमुख क्यारीले भने प्रदर्शनमा हिंसा हुन नदिने शर्त गर्दै आएकी छन्। अघिल्लो साता चुनाव समेत गराइएको थियो, जहाँ प्रजातन्त्रवादी शक्तिले जितेको छ। सोही विजय स्वरूप विशाल प्रदर्शन निकालिएको बताइएको छ। बेलायतमा डिसेम्बर 12 मा चुनाव हुँदैछ। यसपटक चुनावमा ब्रेक्जिट मुख्य मुद्दा बनेको छ। त्यसो त आप्रवासी मुद्दाले पनि चुनाव प्रभावित पार्न सक्छ। भारतीय मूलका बेलायतीको समुदाय प्रशस्त भएकाले बेलायतमा कश्मीर मुद्दा समेत एक चुनावी एजेन्डा भएको बीबीसीले जनाएको छ। बीबीसी हिन्दीमा जुबेर अहमदको रिपोर्ट अनुसार आसन्न चुनावमा भारत प्रशासित कश्मीर मुद्दालाई नजरअन्दाज गर्न सकिँदैन। भारतले 5 अगस्तमा आफ्नो संविधानको धारा 370 हटाउँदै कश्मीरको अधिकार खोसेपछि कश्मीर राष्ट्र र अन्तर्राष्ट्रिय समुदायमा बहसको विषय बनेको थियो, जसले गर्दा बेलायतमा बस्दै आएका भारतीय र पाकिस्तानी समुदायमा कश्मीर मुद्दाले निकै महत्त्व राख्ने बीबीसीमा उल्लेख छ। यही डिसेम्बर 12 मा बेलायतमा आम चुनाव हुँदैछ। म्याराथनमा 3000 भिक्षुहरू एकैपटक भेलामा सहभागी भएका छन्। उनीहरू सामूहिक भिक्षा दिन आइतबार थाइल्यान्डको सीमा क्षेत्रमा भेला भएका हुन्, जुन एक विवादित मेगा ट्रेम्पले आयोजना गरेको थियो। भेलामा म्यानमार, थाइल्यान्ड सहित दर्जनौं देशका बौद्ध भिक्षु तथा अन्य धार्मिक अभियन्ताहरू सहभागी थिए। 2015 देखि नियमित हुने यस कार्यक्रम तेस्रो र सबैभन्दा ठूलो भएको बताइएको छ। अमेरिकासँगको परमाणु सन्धिबारे वार्ता उत्तर कोरियाले रद्द गरेको छ। अमेरिका आफ्नो घरेलु राजनीतिक नीति बनाउन व्यस्त भइरहेको भन्दै उसले वार्ताको बहाना गरेको उत्तरले जनाएको छ। उत्तरका राजदूत किम सोङले अमेरिकासँगको लामो कुराकानी आवश्यक नरहेको प्रतिक्रिया दिए। साथै सम्झौताको औचित्य सकिएको उनले भनाइ छ। यससँगै उत्तर कोरियाले महत्त्वपूर्ण परीक्षण गरिएको जनाएको छ, तर उक्त परीक्षणबारे विस्तृतमा जानकारी दिएको छैन। उत्तरले यस्तो गतिविधिलाई लिएर अमेरिकी डोनाल्ड ट्रम्पले आश्चर्य व्यक्त गरेका छन्। उनले किमले दुश्मनी देखाएर आफू आश्चर्यमा पर्ने भन्दै त्यस्तो हुन नसक्ने प्रतिक्रिया दिएका छन्। अमेरिकामा चुनाव हुन लागेको उत्तरले यसमा दखल नदिने बताएका छन्। पत्रकारसँगको कुराकानीमा ट्रम्पले भने, किम जोङ उनसँग मेरो राम्रो सम्बन्ध छ, हामीले यथास्थिति कायम गर्नुपर्छ, हामीले भविष्य हेर्नुपर्छ, उनले भनेका छन्। श्रीलङ्कामा हालै राष्ट्रपति निर्वाचन सम्पन्न भएपछि चीन र पाकिस्तानका उच्च अधिकारीहरू श्रीलङ्का पुगेका छन्। नवनिर्वाचित राष्ट्रपति गोताबाय राजापाक्सेलाई भेट्न पाकिस्तानी विदेश मन्त्री शाह मोहम्मद कुरेशी र चिनिया अधिकारीहरूको टोली कोलम्बो पुगेको हो। तर उनीहरूले किन भ्रमण गरे भन्ने बारे विस्तृतमा सार्वजनिक भएको छैन। नवनिर्वाचित राष्ट्रपति गोताबायलाई दुवै देशका राष्ट्रपतिले भ्रमणको निम्तो दिएका थिए। श्रीलङ्कामा लामो समयदेखि सत्ता सञ्चालन गर्दै आएको राजापाक्से परिवारसँग चिनिया सम्बन्ध राम्रो भनिन्छ। त्यसो त महिन्दा राजापाक्सेको नेतृत्वकालमा विद्रोही लिट्टे पराजय हुनुका साथै चीनले ठूलो मात्रामा सहयोग गरेको।
अलिक छोटो गर न, होचो गर।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री केपी शर्मा ओलीले अवरुद्ध दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कको शिखर सम्मेलन यथातिशीघ्र आयोजना गरेर सङ्गठनलाई पुनर्जीवन दिनुपर्ने आवश्यकता औँलाएका छन्। सार्क स्थापनाको 35औं वार्षिक उत्सवमा अवसरमा दिएको सन्देशमा उनले नेपाल सार्कको बडापत्र, त्यसका सिद्धान्त र उद्देश्यप्रति पूर्ण प्रतिबद्ध रहेको बताएका हुन्। सन्देशमा उनले सार्कको संस्थापक सदस्य तथा वर्तमान अध्यक्षका नाताले दक्षिण एसियाका जनताका माझ आकांक्षा पूरा गर्न सङ्गठनका सदस्य राष्ट्रसँग निरन्तर रचनात्मक संवाद र साझेदारीका निम्ति नेपाल दृढ रहेको बताएका छन्। दक्षिण एसियाका 1 अर्ब 70 करोडभन्दा बढी जनताको आशाको क्षेत्रीय सङ्गठन सार्कको प्रभावकारिता वृद्धिमा जोड दिँदै प्रधानमन्त्री ओलीले सार्कलाई गतिशील एवं परिणाममुखी तुल्याउन सदस्य राष्ट्रले उच्च प्राथमिकता दिनुपर्ने बताएका छन्। द्रुत आर्थिक विकास, सामाजिक प्रगति र सांस्कृतिक विकासका माध्यमबाट उपयुक्त वातावरण सिर्जना गरी दक्षिण एसियाका जनताको जीवनस्तर उकास्नमा सार्क बडापत्रले जोड दिएको प्रधानमन्त्री ओलीले स्मरण गरेका छन्। सार्क दक्षिण एसियामा जनताको माझ मञ्च हो। गरिबी, जलवायु परिवर्तन र आतङ्कवाद जस्ता जल्दाबल्दा समस्या विरुद्ध एकताबद्ध भएर लड्ने क्षेत्रीय एकताबद्धताको अभिव्यक्ति पनि हो, उनले सन्देशमा भनेका छन्। यसैगरी माल्दिभ्सका राष्ट्रपति इब्राहिम मोहम्मद सोलीले दिनुभएको सन्देशमा दक्षिण एसियाका जनताको प्रगति, पारस्परिक विश्वास, साझेदारी र समझदारी अभिवृद्धि गर्न सार्क गतिशील तुल्याउनु पर्नेमा जोड दिएका छन्। यसै अवसरमा बङ्गलादेशका विदेश मन्त्री एके अब्दुल मोमेनले पनि एक सन्देश जारी गरी 3 दशकभन्दा पुरानो साझा क्षेत्रीय सङ्गठन सार्कलाई यस क्षेत्रको आर्थिक विकास, सामाजिक उत्तरदायित्व उन्नयनका निम्ति उपयोग गर्न अपरिहार्य भएको बताएका छन्। सार्कका महासचिव अमजद हुसेन बीसीआईले 8वटै सदस्य राष्ट्रका राष्ट्राध्यक्ष, सरकार प्रमुख र जनतामा हार्दिक शुभकामना व्यक्त गरेका छन्। यसैबीच दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्क स्थापना दिवसको अवसरमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आतङ्कवादलाई परास्त गर्न सबै सदस्य राष्ट्रले प्रभावकारी कदम चाल्नुपर्ने बताएका छन्। मोदीले एकीकृत दक्षिण एसियाली निर्माण गर्न सार्क स्थापना भएको उल्लेख गर्दै विविध क्षेत्रमा सहकार्यका लागि भएका पहललाई नयाँ दिल्लीले सघाउने जनाएका छन्।
सार्कले प्रगति गरेको छ, तर अझै धेरै गर्न बाँकी छ। व्यापक सहकार्य गर्न हाम्रो प्रयासलाई आतंकवादले बारम्बार चुनौती दिँदै आएको छ, उनले पाकिस्तानतर्फ सङ्केत गर्दै भनेका छन्। यस्तो वातावरणले सार्कको पूर्ण सम्भावना हासिल गर्न हाम्रो साझा उद्देश्यले हुनु आवश्यक छ, उनले भनेका छन्। यस्तो वातावरणले सार्कको पूर्ण सम्भावना हासिल गर्न हाम्रो साझा उद्देश्यमा बाधा पुर्याउँछ। त्यसैले यस क्षेत्रका सबै मुलुकले आतंकवाद र त्यसलाई निरुत्साहित गर्नको लागि समर्थन गर्ने शक्तिलाई पराजित गर्न प्रभावकारी कदम चाल्न अत्यन्त महत्त्वपूर्ण छ। यसले सार्कलाई अझ मजबुत बनाउने आत्मविश्वास र विश्वास पैदा गर्नेछ। भारतले अन्तर्राष्ट्रिय मुद्दाहरूमा पाकिस्तानले आतंकवादलाई प्रश्रय दिएको आरोप लगाउँदै आएको छ। पछिल्लो वर्षमा पाकिस्तानसँग एउटै मञ्चमा बस्न भारतले अस्वीकार गरेका कारण सार्क शिखर सम्मेलन समेत हुन सकेको छैन। 21औं शताब्दीमा प्रवेशसँगै चीन र भारतले निरन्तर आर्थिक वृद्धिले एसियालाई विश्व मानचित्रमा पुनः स्थापित गराएको छ। इतिहास दोहोरिने क्रम छ। 18औं शताब्दीबाट सुरु भएको औद्योगिक क्रान्तिको एक शताब्दीसम्म पनि चीन र भारत नै विश्वका एक ठूला अर्थतन्त्र भएका थिए। हाल क्रमशः दोस्रो र छैटौं ठूलो अर्थतन्त्र रहेका यी मुलुक सम्भवतः सन् 2030 सम्म विश्वकै सबैभन्दा ठूलो र तेस्रो ठूलो अर्थतन्त्र हुनेछ। विश्वको हरेक चौथो व्यक्ति दक्षिण एसियाली छन् भन्ने जनसङ्ख्याको उच्च हिस्सा युवाको छ। विश्वमा सबैभन्दा धेरै प्रवासी पनि यही क्षेत्रमा छन्। यसकारण पनि दक्षिण एसियाको आर्थिक, भूराजनीतिक र हैसियत अनुसार सकारात्मक भूमिका राजनीतिक महत्त्व समयसँगै बढ्ने क्रममा छ। सन् 1970को दशकमा दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कको अवधारणा आउँदा भारत सकारात्मक थिएन। दक्षिण एसियाका ससाना छिमेकी देशहरू एकजुट भई अन्तर्राष्ट्रिय मञ्चमा भारत विरुद्ध उभिनेछन् भन्ने भ्रम भारतका तत्कालीन प्रधानमन्त्री इन्दिरा गान्धीलाई लागेको थियो। सार्कको इतिहास हेर्दा क्षेत्रीय सहकारी सहयोग, समन्वय तथा आर्थिक एकीकरणमा भारतले आफ्नो हैसियत अनुसार सकारात्मक भूमिका निर्वाह गरेको पाइँदैन। सामाजिक, सांस्कृतिक, आर्थिक, सुरक्षा तथा राजनीतिक पक्षमा आपसी समझदारी तथा सहयोग बढाउने अवधारणामा साथ दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन 34 वर्षअघि आजको दिन सन् 1985मा गठन भएको थियो। तर विविध कारणले विगत 3.5 दशकमा कुनै पनि क्षेत्रमा उल्लेखनीय प्रगति भएको छैन। स्वतन्त्र व्यापार जस्तो क्षेत्रीय सङ्गठनको मूलभूत विषयमा पनि सन्तोषजनक प्रगति हुन सकेको छैन। सन् 2015सम्म साझा भन्सार कस्टम युनियन र सन् 2020सम्म आर्थिक सङ्घ इकोनोमिक्स युनियन स्थापना गर्ने सार्कका प्रमुख लक्ष्य हुन्। अहिलेसम्मको प्रगति र बदलिँदो राजनीतिक तथा सुरक्षा परिस्थिति हेर्दा सार्कका यी लक्षणहरू असान्दर्भिक र असम्भव हुने गएका छन्। व्यापारका आधारमा दक्षिण एसिया विश्वको सबैभन्दा कम एकीकृत क्षेत्रीय बजार हो। अफ्रिकाको सब सहार क्षेत्रभन्दा पनि कम। दक्षिण एसियाली देशहरू बीचको क्षेत्रीय व्यापार केवल 6%मा सीमित छ। आइएमएफको व्यापार सम्बन्धी प्रतिवेदन अनुसार सन् 2018मा दक्षिण एसियाली देशहरूबीच 63 अर्ब डलरको व्यापार भएको थियो। यसमा भारतको हिस्सा 45% छ। भारतले आफ्नो कुल र अन्तर्राष्ट्रिय व्यापारको केवल 3.4% मात्र क्षेत्रीय व्यापार गरे पनि सार्कसँगको व्यापारमा सबैभन्दा बढी व्यापार नाफा गर्दछ। सन् 2018मा भारतले सार्क क्षेत्रसँग 20.6 अर्ब डलरको व्यापार नाफा गरेको छ भने अमेरिकासँग 17.5 अर्ब डलरको व्यापार नाफा गरेको छ। अमेरिकापछि भारतको बढी व्यापार नाफा गर्ने अरू चार राष्ट्रहरूमा क्रमशः नेपाल 8.9 अर्ब डलर, बङ्गलादेश 7.9 अर्ब डलर, नेदरल्यान्ड 5 अर्ब डलर, श्रीलङ्का 3.1 अर्ब डलर रहेका हुन्। सन् 2018मा कुल 8 खर्ब 38 अर्ब डलरको अन्तर्राष्ट्रिय व्यापारमा भारतको व्यापार घाटा 1 खर्ब 93 अर्ब डलर थियो। यसमा सबैभन्दा बढी व्यापार घाटा 58 अर्ब डलर चीनसँग छ। यसरी भारतको व्यापार घाटा कम गर्न दक्षिण एसियाली देशहरूको महत्त्वपूर्ण योगदान छ। व्यापार घाटाका लागि भुटान 85%, नेपाल 68% भारतप्रति अत्याधिक निर्भर छन्। सार्कका राष्ट्रहरूको भारतसँगको उच्च अनौपचारिक व्यापारिक थप फाइदा पनि भारतले नै उठाएको छ। यसको अलावा द्विपक्षीय विप्रेषणका आधारमा पनि भारतलाई बङ्गलादेश बाहेकका नेपाल, श्रीलङ्का, मालदिप्स, भुटानले ठूलो फाइदा छ। सन् 2014को व्यापार तथ्याङ्कको आधारमा युनेस्कोले गरेको एक अध्ययनअनुसार यदि दक्षिण एसियाली देशहरूबीच स्वतन्त्र र खुला व्यापार हुने हो भने क्षेत्रीय नीतिको सम्भाव्यता सो वर्ष 3 गुणाले बढी हुने थियो र सन् 2020मा सार्क क्षेत्रभित्र निर्यात 1 खर्ब 72 अर्ब डलर पुग्ने थियो। साथै भारतले सन् 2014मा सार्क राष्ट्रहरूमा गरेको 20.5 अर्ब डलरको निर्यात स्वतन्त्र र खुला व्यापार भए सन् 2020सम्म 82 अर्ब डलर पुग्ने उक्त अध्ययनले देखाएको छ। सन् 2005मा भएको 13औं सार्क सम्मेलनमा भारतको अफगानिस्तानलाई सदस्यको रूपमा प्रस्ताव गर्दा राजा ज्ञानेन्द्रले चीनलाई पर्यवेक्षकको रूपमा प्रस्ताव गरेका थिए। ज्ञानेन्द्रको यो कदम नै सन् 2008मा भएको राज संस्थाको अन्त्यको रूपमा राजनीतिक विश्लेषण गरिएको छ। सन् 2014 मे महिनामा प्रधानमन्त्री बने लगत्तै मोदी सरकारले छिमेकी राष्ट्रसँगको सम्बन्धलाई नयाँ आयाम दिने लक्ष्य अनुरूप छिमेकी पहिला नेबरहुड फर्स्टको परराष्ट्र नीति अपनाएको थियो। तर सोही वर्षको नोभेम्बरमा नेपालमा भएको 18औं सार्क सम्मेलनमा सार्कको पूर्ण सदस्य बन्ने चीनको मनसाय र सो विषयमा अन्य सदस्यहरूको समर्थनले भारत निकै झस्केको थियो। पूर्ण सदस्यको रूपमा चीनको आगमन भए सार्कको समीकरणमा पूर्ण रूपले परिवर्तन हुने कुरा भारतमा गम्भीर छ। विगत केही दशकमा चीनले दक्षिण एसियामा अरबौं डलर लगानी गर्दै आएको प्रभाव बढाउँदैछ। लामो समयसम्म चीनको दबाव एक्लै झेल्न नसक्ने र क्षेत्रीय सङ्गठनमा आफ्नो प्रभाव कम हुने जाने आकलन गर्न भारतले सार्कलाई विस्थापित गर्ने रणनीति लिएको छ। त्यसैले पाकिस्तानसँगको बिग्रन्दो सम्बन्धको आवरणमा भारतले सार्कलाई सीमान्तकृत गर्दै बिमस्टेक जस्ता अन्य क्षेत्रीय तथा उपक्षेत्रीय अवधारणालाई महत्त्व दिँदै आएको छ। बिमस्टेकमा पाकिस्तान र चीन दुवै सदस्य छैनन्। पन्जाब राज्यमा भएको पाठानकोट हमला र जम्मू कश्मीर राज्यमा भएको युरी हमलाको कारण देखाई भारतले सन् 2016 को नोभेम्बरमा इस्लामाबादमा हुने सार्क सम्मेलन बहिष्कार गरेको थियो। 19औं सार्क सम्मेलनको आयोजना राष्ट्र पाकिस्तान हुनु भारतको लागि रणनीतिक संयोग थियो। आवरण पाकिस्तानको कारणले सार्क सम्मेलन हुन नसकेको चित्रण गरिए पनि वास्तवमा चीनको बढ्दो प्रभावको कारण भारतले सार्कको अवधारणालाई अगाडि बढाउन नचाहेको हो। क्षेत्रीय सङ्गठनभन्दा द्विपक्षीय सम्बन्धका आधारमा भारतलाई रणनीतिक लाभ छ। भारत र सार्क राष्ट्रको सम्बन्धको समीकरणमा पाकिस्तान भूमिकाविहीन छ। क्षेत्रीय सङ्गठनमा पाकिस्तानभन्दा भारतको हैसियत धेरै महत्त्वपूर्ण छ। आकार, अर्थतन्त्र, राजनीतिक शक्ति, स्थान, सिमाना आदि विभिन्न कारणले दक्षिण एसियामा भारतको विशेष भूमिका रहँदै आएको छ। कुनै पनि क्षेत्रीय विषयमा भारतको सहभागिता अपरिहार्य छ। यसकारण दक्षिण एसियाली सन्दर्भमा भारतसँगको सम्बन्ध नसुधारी पाकिस्तानले आफ्नो क्षेत्रीय भूमिका स्थापित गर्न सम्भव छैन। यस्तो परिस्थितिमा उपक्षेत्रीय सम्बन्ध तथा सहयोगको अवधारणा महत्त्वपूर्ण हुनेछ। यो प्रसङ्गमा बङ्गलादेश, भुटान, भारत र नेपाल BBIN बीचको आपसी समझदारी र सहयोगको विशेष महत्त्व हुने देखिन्छ। बङ्गलादेश, भुटान र नेपालबीच भौगोलिक रूपले सोझो सम्पर्क नभएको र भारतकै भूमि प्रयोग गर्नुपर्ने भएकाले यो अवधारणालाई सार्थक बनाउन भारतले सकारात्मक भूमिका अपरिहार्य छ। उदाहरणको लागि भारतले सकारात्मक भूमिका निभाएर BBIN अन्तर्गत 50,000 मेगावाट बराबरको विशाल नवीकरणीय ऊर्जा बजार सुनिश्चित गर्न सकिन्छ। विश्वको सबैभन्दा ठूलो लोकतान्त्रिक देश भारतले झिना मसिना कुराबाट अघि उठेर क्षेत्रीय सहयोग तथा छिमेकी राष्ट्रहरूको विकासमा सकारात्मक भूमिका निर्वाह गर्नुपर्छ। क्षेत्रीय व्यापारको सबैभन्दा ठूलो लाभ भारतले नै छ, जसरी युरोपेली सङ्घमा व्यापारको सबैभन्दा ठूलो लाभ जर्मनीलाई छ। नेपाल जस्तो सानो राष्ट्रले समेत भारतको अर्थतन्त्रमा वर्षेनी 15 अर्ब डलर बराबरको प्रत्यक्ष योगदान दिँदै आएको छ। तर विमुद्रीकरण डिमोनिटाइजेसन अगाडि नेपालमा चल्तीमा रहेको 1500का भारतीय नोट जस्ता सामान्य विषयमा पनि भारतको नकारात्मक रवैयाले गर्दा यो विषय अहिलेसम्म टुङ्गो लागेको छैन। अर्थतन्त्रमा छिमेकी राष्ट्रको महत्त्वपूर्ण देनलाई सधैँ नजरअन्दाज गर्दै झिनामसिना आर्थिक सहयोगको अवधारणा क्षेत्रीय शक्ति बन्ने पुरानै सोच र रवैयालाई निरन्तरता दिन खोजे चीनको बढ्दो प्रभावसँगै भारतीय प्रभाव विस्थापित हुने जानेछ। भुटान बाहेक कुनै पनि सार्क राष्ट्रको आर्थिक विकासमा भारतको भूमिका नगण्य छ। अन्तर्राष्ट्रिय सम्बन्धमा ठूलो राष्ट्रको ठूलै भूमिका र जिम्मेवार हुनु स्वाभाविक हो, तर सार्कलाई सही गति दिन भारतले जस्तो जिम्मेवार लिन देखिँदैन। सार्क बैङ्कको अवधारणा पनि भारतकै कारण तुइएको थियो। बैङ्क स्थापना गर्न अन्य राष्ट्रले भन्दा बढी स्रोत लगानी गर्नुपर्ने देखिएकाले भारतले सो विषय अगाडि नबढाउने निर्णय गरेको थियो। दक्षिण एसियालीमा मौद्रिक एकीकरण सम्बन्धी विद्यावारिधिको क्रममा सार्क राष्ट्रका नीति निर्मातासँग मैले गरेको सर्वेका अधिकांश सहभागीहरूले भारतले छिमेकीसँग गर्ने व्यवहार, हस्तक्षेप र मनोमानीप्रति गम्भीर असन्तोष इङ्गित गर्दै सो रवैया नै सार्कको उद्देश्य प्राप्तिमा प्रमुख बाधक रहेको धारणा व्यक्त गरेका थिए। आफ्नो हितमा मात्र मात्र महत्त्व दिने सीमान्तकृत व्यवहार र मिचाहा प्रवृत्तिबाट माथि नउठेसम्म भारतले क्षेत्रीय तथा अन्तर्राष्ट्रिय मुद्दामा राजनैतिक दबावमा भरमा छिमेकी राष्ट्रका सरकारको समर्थन जुटाए पनि नागरिकबाट स्वस्फूर्त रूपमा अर्थपूर्ण सम्मान र समर्थन पनि पाउन सक्दैन। भारतको यही सोच र रवैयाका कारण दक्षिण एसियाली क्षेत्रका चिनिया प्रभाव विगत केही वर्षदेखि निरन्तर बढिरहेको छ। सार्क राष्ट्रका आम नागरिकको भारतप्रतिको नकारात्मक सोचलाई विस्थापित गर्न भारतले परम्परागत भूमिका र संकीर्ण सोचबाट माथि उठेर क्षेत्रीय तथा द्विपक्षीय सम्बन्धमा सकारात्मक भूमिका निर्वाह गर्नुपर्छ। 5 वर्षसम्म हुन नसकेको सार्क सम्मेलन पाकिस्तानबाट अर्को सदस्य राष्ट्रमा सारेर भए पनि नियमित गर्ने भारतले अगुवा भूमिका निभाउनुपर्छ र क्षेत्रीय सङ्गठनको उद्देश्य र अवधारणालाई क्षेत्रीय सम्बन्ध, सहयोग, समृद्धि र हितको लागि जीवन्त राख्नुपर्छ। क्षेत्रीय सहयोग तथा समन्वयको लागि सार्कको विकल्प छैन। दक्षिण एसियाली क्षेत्रको रणनीतिक महत्त्व बढ्दै जाँदा सार्कलाई नयाँ उचाइमा लैजानु जरुरी छ। नितान्त 200 राष्ट्रबीचको विषयलाई लिएर सम्पूर्ण क्षेत्रीय सङ्गठनलाई बन्धक बनाउनु भारत जस्तो विश्वको सबैभन्दा ठूलो लोकतान्त्रिक देशलाई शोभा दिँदैन। सन् 2014मा मोदी सरकारले लिएको छिमेकी पहिला वैदेशिक नीति शब्द र व्यवहारमा लेटर एन्ड स्प्रिट उतारेर मात्र छिमेकी राष्ट्र र जनताको सहयोग र समर्थनको बलियो जगमा भारत क्षेत्रीय अगुवा तथा शक्तिको रूपमा स्थापित हुन सक्ने अवधारणा प्रशस्त भने हुनेछन्।